नमस्कार, बी न्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। कोरोना विरुद्ध एकजुट भए गुल्मीका इन्सुरेन्स कम्पनीहरू 3500 थान मास्क वितरण। प्रदेश 5 मा अब कृषि पढेकालाई अनुदान, पहिलो चरणमा 50 जनालाई अनुदान दिइने। सरकारद्वारा औषधि, मास्क र सेनिटाइजर निकासीमा रोक, सम्भावित जोखिममा अभाव हुन नदिने लक्ष्य। र कोरोनाका कारण विश्व नै प्रभावित, एन्फाले आफ्ना संरचना क्वारेन्टाइन बनाउन दिने। समाचार अब विस्तारमा। गुल्मीमा पहिलो पटक नोभल कोरोना भाइरस विरुद्ध जिल्लामा रहेका दर्जनौं इन्सुरेन्स कम्पनीहरू एकजुट भएका छन्। गुल्मीको सदरमुकाममा सक्रिय जीवन बीमा र निर्जीवन बीमा कम्पनीहरू 3 दिन अघि जुटेर गुल्मी इन्सुरेन्स कमिटी गठन गरी आइतबार जिल्ला कारागार, जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र सर्वसाधारण सहितलाई 3500 थान मास्क वितरण गरेका छन्। कारागारका सबै कैदीबन्दी, कर्मचारी र सुरक्षाकर्मी सबैलाई इन्सुरेन्स कम्पनीहरूले मास्क वितरण गरेको कारागार प्रमुख अर्जुन थापाले बताउँदै धन्यवाद दिनुभयो। कोरोना भाइरसको संक्रमण विरुद्ध जुट्ने सामाजिक उत्तरदायित्व हामी समाजमा सबै पक्षको हो भन्ने जिम्मेवारी बोध गरी यहाँका इन्सुरेन्स कम्पनीहरू जुटेर 3 दिन अघि मात्र संगठित भई हामी कर्मचारीहरूले एक छाक बराबरको खाना खर्च संकलन गरी कारागारका कैदीबन्दी, कर्मचारी र सुरक्षाकर्मीहरूलाई मास्क वितरण गर्न थालेका हौ। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीका गुल्मी शाखा प्रमुख दीपक पोखरेलले भन्नुभयो, विश्वभर फैलिएको कोरोना संक्रमण विरुद्ध हामी सबै एकजुट भएर लाग्यो भन्ने सन्देश प्रवाह पनि गरिएको हो। गुल्मीको Surya Life Insurance, Citizen Life Insurance, Union Life Insurance, Prime Life Insurance, Guras Life Insurance, National Life Insurance, LTC Nepal Life Insurance, Sagarmatha Insurance सहित 14वटा शाखा रहेको सूर्य लाइफ इन्सुरेन्सका शाखा प्रमुख अर्जुन पोखरेलले बताउनुभयो। जनताद्वारा निर्वाचित भएर जनप्रतिनिधिहरूले आफ्नो कार्यभार सम्हालेको पनि करिब 2.5 वर्ष भइसक्यो। यो अवधिसम्ममा जनताले देख्ने गरी के कस्ता विकास निर्माणका काम भएका छन् त भनेर हामीले मालिका गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष हिरालाल अर्यालसँग जिज्ञासा राखेका थियौँ। अबको क्रममा हेरौँ उहाँसँगै गरिएको यो कुराकानी।
अब समग्रमा हामी स्थानीय तहमा निर्वाचित भइसकेपछि थुप्रै विकास निर्माणका कामहरू गरेका छौँ। अब तीमध्ये भौतिक पूर्वाधारका कुराहरू भन्नुहुन्छ भने यो अर्खाबाङ वडा नम्बर 4 मा अब यो बाटोको अवस्था एउटा सालझर्नी ढोरपाटन मात्रै बाटो थियो। अहिले आएर अब थुप्रै बाटाहरू नयाँ निर्माण गरिसकेका छौँ र अन्य चाहिने जो खेल मैदानहरू निर्माण गरेका छौँ र यहाँ आवश्यक पर्ने अब बर्थिङ सेन्टरहरू निर्माण गरेका छौँ र चाहिँ हामीले स्वास्थ्यको क्षेत्रमा बर्थिङ सेन्टर सञ्चालन गरेर हामीले यो चाहिँ केलाई घरमा सुत्केरी हुने कामलाई पनि निरुत्साहित गरेका छौँ र सबै मान्छेहरू बर्थिङ सेन्टरमा आएर सुत्केरी हुने काम गरेका छन् र हामीसँग एउटा एम्बुलेन्स पनि छ। त्यो एम्बुलेन्स हामीले निःशुल्क सञ्चालन गरेका छौँ। स्वास्थ्यका क्षेत्रमा भन्ने हो भने, शिक्षाका क्षेत्रमा भन्ने हो भने हामी अब लगत्तै विद्यालयहरूलाई मर्च गर्ने अनि चाहिँ यसलाई विद्यालयहरूको गुणस्तर प्रदानको लागि विद्यालय मर्च गर्ने अनि विद्यालयमा दरबन्दी मिलान गर्ने र नपुग्नु भएका शिक्षक दरबन्दी नपुग्नु भएका विद्यालयहरूमा गाउँपालिकाबाट फन्डिङ गरेर भए पनि गुणस्तर शिक्षा प्रदान गर्ने मामिलामा हामी निरन्तर अब सोच बनाइरहेका छौँ। र अन्य खानेपानीमा हकमा भन्नुहुन्छ भने हाम्रो यो 4 नम्बर वडामा एउटा भालुदुला खानेपानी योजना भन्ने सञ्चालनमा छ र त्यसपछि आएर अहिले फेरि यो कालावडार खानेपानी योजना सञ्चालनमा ल्याउन लागेका छौँ, जसको लागत 1 करोड 52 लाख छ र चाहिँ त्यसबाट 90-95वटा धाराहरू निर्माण गर्ने योजना भएको छ र ती धाराहरू निर्माणाधीन अवस्था छन्। पाइपलाइन पुर्ने काम, आरबिटीहरू निर्माण गर्ने काम, डिसीहरू निर्माण गर्ने काम, यी थुप्रै कामहरू हामीले भ्याइसकेका छौँ। र अर्को यो सांसद क्षेत्र विकास कोषबाट 52 लाख रुपियाँ पनि हामीले यही एक घर एक धाराकै कार्यक्रममा अब प्रयोग गर्ने गरी हामीले कार्यक्रम बनाएर हामीले टेन्डर पनि गरिसकेका छौँ। र प्रत्येक ठाउँमा प्रत्येक मुहानलाई हेरेर त्यहाँ आरबिटी चाहिन्छ कि अनि अरू चाहिँ पाइपहरू चाहिने हो कि त्यहाँ के चाहिने हो, त्यसलाई हामीले टोल टोलमा गएर अध्ययन गरेर त्यसको रिपोर्ट ल्याएर हामीले चाहिँ के त भन्दा अब त्यो काम पनि गर्नको लागि टेन्डर गरेका छौँ। र आगामी साल हामीले खानेपानी योजना जति एक घर एक धाराको कार्यक्रम सम्पन्न गर्ने योजना बनाएका छौँ। र अर्को हाम्रो यो खरको छाना मुक्त वडा भनेर अब हामी यो सालभित्रै अब केही एक दुईवटा चाहिँ नि दुई चारवटा घर बाँकी भएको कारणले र उहाँहरू कोही विदेशमा हुने, कोही चाहिँ नि खर्च लाग्छ मैले घर बनाउन भन्ने कारणले केही घरलाई अलिकति समस्या परेको छ। यो साल उहाँहरूलाई मोटिभेट गरेर नभए वडाबाट बजेटको सहयोग गरेर भए पनि हामी खरको छाना मुक्त गर्ने योजनामा छौँ। र अर्को हामीले चाहिँ स्वास्थ्य चौकी पनि निर्माण भइसकेको छ। अब स्वास्थ्यको क्षेत्रमा पनि हाम्रा बर्थिङ सेन्टरहरू, हाम्रा कर्मचारीहरू र औषधिको चाहिँ नपुग छैन। सबै कुराहरू स्वास्थ्यका क्षेत्रमा पनि हामी निर्वाचित भइसकेपछि थुप्रै परिवर्तनहरू गरेका छौँ र चाहिँ अगाडि गइरहेको छ कार्यक्रम। र शिक्षाका क्षेत्रमा भर्खर भर्खर हामी काम गर्दैछौँ र भौतिक पूर्वाधारका क्षेत्रमा सडकहरू अब निर्माण गर्ने, विद्यालय भवनहरू निर्माण गर्ने, हाम्रो यहाँ एउटा मावि छ, त्यसलाई पनि यो सालभित्रै अब त्यसलाई निर्माण गर्ने योजना छ। र यो ठुला चौर प्रावि छ एउटा, यसलाई पनि तत्कालै योजना बनाएर यसलाई पनि चाहिँ भवन निर्माण गर्ने सोचमा छौँ। र भौतिक पूर्वाधारको हकमा शिक्षाका क्षेत्रमा खासै त्यतिका समस्या हामीलाई छैन। अरू विद्यालयहरू हामीले निर्माण गरिसकेका छौँ र हामीलाई अलिकति समस्या भनेको विद्यार्थीका हिसाबले मान्छेहरू माइग्रेसन हुने, तराईतिर झर्ने, विद्यार्थी कम हुने, त्यस कारणले गर्दाखेरि अलिकति शिक्षालाई गुणस्तर प्रदान गर्ने सोच अलिकति ढिला भएको छ। र विद्यार्थी सङ्ख्याका आधारमा हामी दरबन्दी मिलान गरिसकेपछि यसलाई पनि अलिकति गुणस्तर शिक्षा प्रदान गर्ने र यो माइग्रेसनलाई रोक्ने गरी अब शिक्षाको गुणस्तर राम्रो गर्ने प्रयास यो 4 नम्बर वडा लागिरहेको छ। र अरू आय आर्जनका कार्यक्रमहरूलाई हामीले कृषिमा यन्त्रीकरण गरेका छौँ। आजभोलि गोरुले नजोत्ने र चाहिँ हामीले ट्र्याक्टरले जोत्ने यस्तो किसिम ट्र्याक्टर गोरुलाई विस्थापित गर्ने गरी कृषिमा यान्त्रिकरण गरेका छौँ। र हाम्रो वडामा आलु जुन कार्यक्रम छ यहीँ, अनि प्रदेशले पनि यसैमा आलुको कार्यक्रम गरेको छ। विशेष गरी यो 4 नम्बर वडामा आलुको चाहिँ नि बहुत सम्भावना छ र यहाँ आलुको आय आर्जन मुख्य गरी कृषिमा आलुको चाहिँ आय आर्जनलाई हामीले मान्ने गरेका छौँ। र अरू कृषिमा चाहिँ बिउ दिने लगायतका थुप्रै चाहिँ यो कामहरू हामीले गरेका छौँ। जस्तै चाहिँ अब बाख्रा पाल्नको लागि अनुदान दिने, बाख्रा बोका दिने, यी कामहरू चाहिँ बिरुवाहरू दिने, ओखर लगाउने लगायतका कामहरू हामीले कृषिमा थुप्रै कामहरू अहिले अगाडि बढाइरहेका छौँ। सम्भवतः अब यो 2 वर्षको पिरियडमा जे होस् अब हामी निर्वाचित नहुनुको चाहिँ नहुँदैको वडा नम्बर 4 को अर्घाबाङ्रा हामी निर्वाचितको समय परिधिभित्र रहेर काम गरिरहँदा पक्कै पनि यसलाई चाहिँ धेरै परिवर्तन गर्ने सोचका आधारमा हामी लागेका छौँ।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 2 का दाजु बहिनी सम्पर्कविहीन भएका छन्। मुसिकोट मैदान निवासी भूपेन्द्र जीसीको 13 वर्षीय छोरा विजय र 12 वर्षीय छोरी सिचना जीसी सम्पर्कविहीन भएका हुन्। शुक्रबार दिउँसो 3 बजे बुटोल बस पार्कबाट घर हिँडेका दाजु बहिनी अहिलेसम्म परिवारको सम्पर्कमा नआएको बुबा भूपेन्द्र जीसीले बताउनुभयो। केही वर्षदेखि जीसी परिवारले बुटोलमै ज्याला मजदुरी गर्दै आएका छन्। विजय 6 महिनादेखि र सचिना 1 वर्षदेखि बाबा आमासँगै बस्ने गरेका थिए। आफूहरू काममा गएको बेला दाजुले बहिनी लिएर हिँडेको र बुटोल बस पार्कमा सानीमाले बोलाउँदा भागेर हिँडेको आमा कल्पना जीसीले बताउनुभयो। उहाँले देशभर कोरोना संक्रमणको त्रास भइरहेको बेला छोराछोरी नै सम्पर्कविहीन भएको पीडा पोख्नुभयो। पहाड घर मुसिकोटमा पनि अहिलेसम्म नपुगेको जीसीले बताउनुभयो। प्रदेश नम्बर 5 सरकारले कृषि तथा पशु विषयमा अध्ययन गरेका युवालाई अनुदान दिएर अब कृषि उद्यममा लगाउने भएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले 10 लाख रुपैयाँसम्म अनुदान दिने व्यवस्था गरेको हो। पहिलो चरणमा 50 जनालाई अनुदान दिइनेछ। कृषि विषयमा जेटी, जेटिए तथा विश्वविद्यालय अन्तर्गत विभिन्न तहमा अध्ययन गरेका 40 वर्ष ननाघेका विद्यार्थीले अनुदान पाउने भएका छन्। उद्यमशीलता विकास अनुदान शीर्षकमा छुट्याइएको 2 करोड 50 लाख रुपैयाँ बजेटमा अनुदान दिन लागि हो। विद्यार्थीले कुल लागतको 75% वा 10 लाख मध्ये जुन रकम कम हुन्छ त्यही पाउने मन्त्री आरती पौडेलले बताउनुभयो। कृषि पढेपछि परियोजनामा जाने, जागिर खाने मानसिकता धेरैमा छ। उहाँले भन्नुभयो, विज्ञ व्यक्ति खेतीपाती र कृषि व्यवसायमा लागे कृषिमा आधुनिकीकरण गर्न सकिन्छ भन्ने सोचले यस्तो कार्यक्रम ल्याएका हौं। प्रदेश सरकारले 3 वर्षभित्र दुध, अन्डा र मासुमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ। 5 वर्षभित्रमा तरकारी, अन्य मसलाजन्य उत्पादनमा आत्मनिर्भर बनाउने योजना छ। कृषि विज्ञहरूलाई कृषि व्यवसायमा लगाए लक्ष्य पूरा हुन सक्ने सरकारको अपेक्षा छ। गत वर्ष मन्त्रालयले मागका आधारमा कृषि अनुदान वितरण गरेको थियो। यसले अनुदानको दुरुपयोग भएको गुनासो बढेपछि यस वर्ष प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सुरु गरिएको मन्त्रालयका प्रवक्ता तथा वरिष्ठ कृषि विकास अधिकृत विनोद घिमिरेले बताउनुहुन्छ। यसका लागि चालु आर्थिक वर्षमा 6 करोड रुपैयाँ विनियोजन गरिएको छ, जसमा आलु, प्याज, तरकारी, फलफुलतर्फ प्रति किलो 2 रुपैयाँ अनुदान निर्धारण गरिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। आयल निगमले ग्यासको आपूर्ति सहज बनाउनको लागि रिटेल काउन्टर खोल्न निर्देशन दिएको छ। निगम र ग्यास उद्योग संघबीच शनिबार भएको छलफलमा उद्योगीलाई रिटेल काउन्टर खोलेर ग्यास बिक्री गर्न निर्देशन दिएको हो। आपत परेका ग्राहकले रिटेलबाट पनि खरिद गर्न सक्छन्। निगमका कार्यकारी निर्देशक पौडेलले भन्नुभयो, यो निर्णय आजदेखि नै लागू हुन्छ। संघले पनि विज्ञप्ति मार्फत काठमाडौँका विभिन्न विक्रेता मार्फत ग्यास बिक्री गर्ने जनाएको छ। विज्ञप्तिमा आइतबारदेखि नै 22 ग्यास ब्रान्डले 22 ठाउँमा रिटेल काउन्टर खोलेर बिक्री गर्ने उल्लेख भएको छ। कोरोनाको उपचार र रोकथामको लागि सरकारले अत्यावश्यक स्वास्थ्य सामग्री निर्यातमा रोक लगाएको छ। सम्भावित जोखिमलाई अभाव नहोस् भन्दै औषधि, मास्क, सेनिटाइजर, PPE र स्वास्थ्य कर्मीलाई आवश्यक पर्ने पन्जा निर्यातमा रोक लगाएको भन्सार विभागले जनाएको छ। कोरोना सुरक्षाका लागि नभई नहुने 5 थरीका वस्तुहरू निर्यातमा शनिबारदेखि रोकिएको भन्सार विभागका महानिर्देशक सुमन दाहालले बताउनुभयो। कसैले त्यस्ता वस्तु निकासी गर्न खोजेमा रोक्न सबै भन्सार कार्यालयहरूलाई पत्राचार गरिसकिएको पनि उहाँले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको आग्रहमा स्वास्थ्यसँग अत्यावश्यक वस्तुको निर्यातमा रोक लगाइएको दाहालको भनाइ छ। अन्त्यमा आए खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले आफ्ना संरचनाहरू क्वारेन्टाइनमा उपयोग गर्न मिल्ने बताएको छ। एन्फाले विज्ञप्ति जारी गरी ललितपुरको एन्फा कम्प्लेक्स होस्टल, बुटोल र धरानको फुटबल एकाडेमी र रौतहटको महिला फुटबल एकाडेमी आवश्यक परेमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई क्वारेन्टाइन बनाउन उपलब्ध गराउन सक्ने जानकारी दिएको छ। कोरोना भाइरसको त्रासका कारण एन्फाले आफ्नो सम्पूर्ण कार्यालय पनि बन्द गरिसकेको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। कोरोना विरुद्ध एकजुट भए गुल्मीका इन्सुरेन्स कम्पनीहरू 3500 थान मास्क वितरण। प्रदेश 5 मा अब कृषि पढेकालाई अनुदान, पहिलो चरणमा 50 जनालाई अनुदान दिइने। सरकारद्वारा औषधि, मास्क र सेनिटाइजर निकासीमा रोक, सम्भावित जोखिममा अभाव हुन नदिने लक्ष्य। र कोरोनाका कारण विश्व नै प्रभावित, एन्फाले आफ्ना संरचना क्वारेन्टाइन बनाउन दिने। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।